जो जसलाई फेक लाग्छ भाइरल हुन आयो भन्छ नि, ध्यान दिएर आँखा फोडेर हेर्नुहोस् है हजुरहरू, आँखा च्यात्तिने गरेर हेर्नुहोस्, हजुरको त्यो गिद्धको आँखा जस्तै। जो जसले हेट गरेर राख्नु भएको छ मलाई। हेर्नुहोस् मेरो बहिनी र उसको हजुरआमाको फोटो, यो त सोसियल मिडियामै कति फेमस थियो, सायद सबजनालाई नै थाहा छ।
यो आइसकेको छ। आयुषमा होइन यो?
हजुर आइसा मेरो बहिनी हो दाजु। म लेजेन्ड दाइलाई अर्को आइडीमा पठाउँछु ल दाइ, मेरो अर्को आइडीबाट हजुरलाई पठाउँछु ल।
मेरो यो आइडीमा पठाउ ल, नत्र म वाट्सएप नम्बर पठाइदिन्छु, मेरो त्यो मिलेन भने।
यही आइडीमा पठाउँछु त, मेरो अर्को आइडी छ क्या एउटा नर्मल आइडी, म त्यो आइडीबाट हजुरलाई सेन्ड गर्छु ल।
ल पठाउ पठाउ ल। ओके, यो पठाइ सबै पठाइदियो त, किनभने यो हामीले लाइभमा राख्दा भन्दा पनि यहाँ मान्छेले हेर्दै जाँदै गर्छ नि त, हामीले भिडियो बनाएर हालिदियो भने अझ प्रुफ हुन्छ कि। अब हाम्रो त उतासँग सरकार छैन, अब हामीलाई मलाई गर होइन, हाम्रो भाइलाई गर, त्यसपछि थाहा हुन्छ भोलिको दिनमा। कुन आइडीबाट पठाएको छ भन त, कुन आइडी छ तिम्रो?
मैले एउटा अर्को छ क्या रोक्नु, त्योबाट हजुरले मलाई पनि फलो ब्याक गर्छु त, मैले हजुरलाई सायद फोटोहरू पठाउनु मिल्छ नि त्यस्तो गरी।
मलाई फलो गर त पहिला, भर्खरै फलो गर त, कुन आइडीबाट हो?
मैले हजुरलाई गरेको छु यसो त।
किन नाम? आयुष मल्ल हो? आयुष मल्ल हो?
हजुर आयुष नै छ,
ओके, मैले फलो ब्याक दिएँ ल।
गर्छु ओके ल।
मैले हाई गरेको छु हेर त। यसमा पठाउ। पठाउन मिल्यो? मेरो फेरि यो आइडी युएसबाट हो कि मिल्दैन होला, हेर त।
पठाउनु चाहिँ मिल्ने छैन, फोटोहरू चाहिँ पठाउनु मिलेन।
रोक, म नम्बर पठाइदिन्छु मेरो वाट्सएपमा पठाउ।
हुन्छ ए यसमा लेख्नु पब्लिकमा नभन्नु, हेरेर पठाउनु न मलाई।
ए रोक, म नम्बर पठाइदिन्छु, वाट्सएपमा पठाउ मलाई।
हुन्छ म मेरो यहीँकै वाट्सएपबाट पठाउँछु। अब जो जसलाई लाग्छ नि मैले अझै झुट बोलिरहेको छु भनेर, यही हो प्रुफ। त्यतिखेर म सानो थिएँ, अहिले ठुलो छु, त्यति हो फरक गाइस, अरू केही फरक छैन। बिहे भएको फोटो छैन अरे, छैन मसँग बिहे भएको फोटो। तिनीहरू दुईजना लुगा लुकेर कोचेर बिहा गरेँ, मसँग प्रुफ हुन्छ बिहा गरेको फोटोमा। त्यतिखेर 14-15 वर्षको बच्चाले पढिरहेको बेला फोटो खिच्न आउँछु म, कस्तो कुरा गरेको हो गाइस।
मैले मेरो नम्बर पठाइदिएको छु भाइ, हेर ल।
ठिक छ दाजु, म सेभ गरेर हजुरलाई पठाइहाल्छु, रोक्नु न। कपी।
अनि ऊ अब कहाँ कहाँ गएर बिहा गर्छ सानो बिचरा, ऊ स्कुल पढोस् कि बाबुआमाले कहाँ बिहा गर्छ भनेर फोटो खिच्दै हिँड्नुहोस् है भाइले चाहिँ। हेर कस्तो कुरा गर्छ यार मान्छे, एन्सर चाहिँ राइट दिएको भाइले पनि होइन, बिचरा ऊ स्कुल पढोस् कि आफ्नो त्यो दुनियाँ जीवन गरोस् कि होइन,
त्यही भनेर चाहिँ
उसले चाहिँ कहाँ बाबुआमाले कहाँ बिहा गर्दैछ कहाँ के गर्दैछ भनेर फोटो खिचिहिँड्नुहोस् यार, त्यस्तो कुरा गरेको यार। यो किन चाहियो मिस्टर शाहलाई चाहिँ, किन चाहियो, किन चाहियो दुनियाँ जीवन अरूको पर्सन कहाँ थियो के थियो, तिमीहरू चाहिँ के जज हो र, तिमी वकिल हो र, यो कहाँ थियो के थियो भन्नलाई? भेटायो मेरो नम्बर पायो?
भेटाइहालेँ, वाट्सएपमा मैले सेन्ड गरेको छु। ए दाइ सेन्ड गरिसकेको छु,
पठाउ ल। ए आयो ल, आयो ल।
लाइभमै पठाएको छु नि दाइ सबको अगाडि।
ओके ओके,
यो दाजु भनेर सेभ गरेको छु है, मेरो अर्को आइफोनदेखि।
हस् हस्।
अब अरू के प्रुफ चाहिएछ भने भन्नु है गाइज, मसँग सब छ नि।
अब केही कुराहरू भयो भने मलाई त्यसमा वाट्सएपमा मेसेज गर, म हेर्छु ल भाइ।
हजुर दाजु भइहाल्छ नि दाजु।
त्यो अब इनबक्समा के के आउँछ होला मलाई पठाउन, म तिनीहरूको म त्यो दबाई पानी कसरी गर्नुपर्छ मलाई थाहा छ कि, मलाई पठाउनु।
हजुर दाजु ठिक छ दाजु। दाजु त मेरो लागि सधैँभरि स्ट्यान्ड गर्नुहुन्छ नि, त्यो त मलाई राम्रोसँग थाहा छ नि दाजु, त्यसमा त मलाई कुनै डाउट छैन। ल गाइज अरू के के छ सोध्नु ल, हजुरको मनमा के के छ क्वेसनहरू, आज सबको एन्सर दिन्छु म।
के कारणले छोडेको रे? त्यस्तै बेउरा भएर छोडेको। मेरो मम र म मेरो बहिनीको डिटेल्स दिँदैन गाइस, कहाँ हुनुहुन्छ के गर्दै हुन्छ भनेर, किनकि मलाई डर लाग्छ होइन, म दिँदैन त्यो डिटेल्स चाहिँ। जे सोध्न छ यहीँ छ आयुष, यसलाई सोध्नु, ठुलो आयुषलाई सोध्नु।
मम्मी चाहिँ किन चाहियो भनेको के? तिमीहरूले नानुसँग कुरा गर न।
मेरो मम्मी बहिनीले किन चाहियो हजुरहरूलाई?
त्यही त भनेको, त्यो त थर्ड
जे सोध्नु छ मलाई सोध्नु अथवा दाइलाई सोध्नु होइन, सबै सबै यहीँ छ क्या गाइस। म आफै एउटा त्यो सत्य तथ्य घटनाको एउटा मुख्य हुन्छ नि, के भन्छ दाइ त्यसलाई, मुख्य एउटा अडियन्स हो कि एउटा पार्ट हो म त्यो उसको।
किन बाहिर
त्यो मलाई जे सोद्धा नि हुन्छ, मलाई ए टु जेड कुरा थाहा छ। आइसँग आजकल चाहिँ बोलचाल छैन मेरो। तिम्रो मम्मी कहाँ थियो नानु आउँदाखेरि? मेरो मम्मीले एउटा छुट्टै ठाउँमा दुःख पाइराख्नु भएको थियो, उहाँले आफ्नो ठाउँमा एउटा छुट्टै लाइफमा छुट्टै स्ट्रगल गर्दै होइस त्यो मम्मीले। र आज म यो सबजनाको अगाडि के भन्न चाहन्छु भन्दाखेरि म यहाँ विदेश चाहिँ मेरो मम्मीले गरेर आएको गाइस। मेरो मम्मीले दिन रात काम गरेर खटेर पैसा जम्मा गरेर म यहाँ विदेश आएको। म मेरो मम्मीले गर्दा आएको, मेरो बुवाको पनि कुनै हात छैन म यहाँ विदेश आउनलाई। मेरो बुवाले मलाई एक रुपियाँ पनि सहयोग गर्नुभएको होइन, म सिधै भन्छु मान्छेहरूलाई, म मेरो मम्मीले गर्दा आएको, म मेरो आमाले गर्दा आएको। आयुष भाइसँग सधैँ राम्रो रिलेसन होस् भएको अरे। Thank you दिदी, thank you. कुन ठाउँमा हो भने भाइ? म अहिले क्यानाडा छु दिदी। आयुषसँग रिलेसन कस्तो थियो तपाईँको? एकदमै राम्रो थियो भाइसँग, मेरो कुनै प्रब्लम केही पनि थिएन। फोटोहरूमा पनि देख्न सक्नुहुन्छ। It was really good guys. कुनै हाम्रो कुनै एकअर्कामा मिसअन्डरस्ट्यान्डिङ, कन्फ्युजन, कुनै प्रब्लम्सहरू केही पनि थिएन सानोमा। हो सानोमा दाजुभाइमा हल्का फुल्का झगडा झगडै हुन्थ्यो होला होइन, त्यो आफ्नो ठाउँमा छ। तर हुन्छ नि त्यो एकअर्कासँग मनमुटाव हुने, सौतेलीको छोराछोरी एकअर्कासँग त्यो नमिल्ने, त्यस्तो चाहिँ केही पनि थिएन हाम्रो। हामी सानैदेखि मिल्थ्यो, राम्रो थियो हाम्रो रिलेसन। र ऊ सानैदेखि काइन्ड मान्छे हो, मैले फेरि पनि भन्दैछु, उसको केही पनि समस्या छैन, उमा केही पनि कमी कमजोरी छैन। मैले हजुरलाई फोटो सेयर गरेको छु अरे, पछि हेर्छु ल बुनु, म अहिले बिजी छु यहाँ मान्छेहरूसँग बोल्नु। मान्छेहरू how old were you when your dad got married to her? I really don't remember guys होइन, but maybe like 12-13 वर्षको थियो होला I guess. 7मा पढ्थेँ म, 6-7मा। होइन, मेरो आफ्नै बहिनी हो, होइन उसको होइन, छोरी होइन। Yes, Diya Duwal, you are right. She was my कति वर्ष बस्नु गर्दा सँगै? मेबी लाइक सँगै चाहिँ 3-4 वर्ष।
भाइ म अब जान्छु कि, तिमी टेक केयर गर होइन, केही कुराहरू मलाई मेसेज गर ल। कति बेलासम्म बस्छ तिमी?
हुन्छ दाजु, ठिक छ, आफ्नो केयर गर्नु होला दाजु, ल सेफ
हस् भाइ, हस्, टेक केयर भाइ, टेक केयर, ठिक छ भाइ।
ल दाजु, गुड नाइट ल, आएर सपोर्ट गर्नुभयो, thank you so much.
केही पऱ्यो भने मलाई भन्नु ल। Good night, good night. होइन, अलवेज म मात्र होइन, तिम्रो लागि धेरै लाखौँ मान्छे छ यहाँ, हजार मात्र मान्छे होला कि लाखौँ मान्छेले सपोर्ट गर्छ तिमीलाई। राइट कुरामा तिमीले स्ट्यान्ड ल्याऊ, लाखौँ मान्छेले सपोर्ट गर्छ। तिमीले हरेक कुराहरूमा केही कुराहरू पऱ्यो भने मलाई सम्झ, त्यो लाखौँ मान्छेले गर्न नसकेको काम म तिमीलाई हेल्प गर्छु है।
हुन्छ
ल टेक केयर ब्रो है, take care bro, have a safe day.
ल, ओके दाजु, ल गुड नाइट दाजु, टेक केयर।
Okay भाइ, ओके, गुड नाइट।
ओके दाजु, ल
म चाहिँ सुत्छु ल भाइ।
ओके दाजु, ल।
ल हाम्रो लेजेन्ड दाइलाई thank you so much है सपोर्ट गरिसकेकोमा, गाइजहरू सबले सपोर्ट गरेकोमा thank you so much everyone, love you all है guys, love you all from my heart. बिहे भएको कि लिभिङ टुगेदर अरे? मलाई त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन क्या गाइजहरू, मलाई जे जे थाहा छ मैले सबै कुरा भनिसकेँ, मलाई अरू एक्ज्याक्टली कुराहरू चाहिँ केही थाहा छैन, किनकि म सानै थिएँ र मलाई सानोमा हुँदा गड ब्लेस you भाइ, thank you so much दिदी। म सानै थिएँ, मलाई एक्ज्याक्टली थाहा छैन कि एक्ज्याक्टली कुरा त्यो कुराहरू चाहिँ बिहे भएको नभएको त्यो चाहिँ मलाई केही पनि थाहा छैन। मलाई यो त थाहा छैन मेरो आमा बाउले कमाएको सम्पत्ति कतिखेर बेचेर खायो त्यो पनि थाहा छैन मलाई, भने चाहिँ अरू कुरा त अब कहाँ हो कहाँ हो। We always support you अरे, thank you so much दिदीहरू, दाजुभाइ सबैजना, मेरो बहिनीहरू साथीहरू सबलाई thank you so much. म आउँदैछु अब सबैको पोल खोल्न अरे होइन, यत्रो धेरै माया देखाउनु भएको छ, thank you so much everyone होइन, you are great boy अरे, thank you so much. त्यही हो रियालिटी कुरा गरेको आज मैले, पर्दाफास गरेको हो कसैको बारेमा, त्यही हो। कुन देशमा हो भाइ? मैले क्यानाडा छु दिदी। तिमीहरूलाई पिट्दा बहिनीलाई पिट्दा आयुषलाई नि पिट्ने कि तिमीहरूलाई मात्र अरे? मलाई पिट्थ्यो र आयुष भाइलाई नि पिट्थ्यो, पिटेको थियो धेरैचोटि, तर मेरो बहिनीलाई र बहिनीलाई चाहिँ धेरै टर्चर हुन्थ्यो, त्यही हो। नानुले तिम्रो बुवाको नि सम्पत्ति लियो अरे। You are so kind भाइ अरे, thank you so much दिदी। होइन काइन्डनेस आफ्नो ठाउँमा छ कि दिदी, तर सत्य कुरा जे हो त्यही कुरा गर्नुपर्छ कि, म चाहिँ त्यही भन्छु। त्यो दुनियाँ जताभावी ए जे पाए त्यही कुरा गरेछ, कहाँको जिल्ला के हो के हो झ्यालाग्दो त्यो आँडी कुरा गरेर हुन्छ यार। सामाजिक सञ्जालमा राइट कुरा गर्नु पऱ्यो नि, मान्छेहरूको सपोर्ट छ भन्दैमा जे पाए त्यही बोल्ने हो भने जे पाए त्यही खेदो खनेर हुन्छ, हुँदैन नि। So that's what I'm talking about. ठिक छ त, म ख्याल गर्छु। हजुरको यति धेरै साथ सपोर्ट छ, सो मलाई कुनै टेन्सन छैन गाइजहरू। Thank you so much दिदी for the gift. Thank you so much दिदी for the gift, thank you so much, appreciate that. मुद्दा हाल्छ भाइ तिमीलाई नि, हालिहालोस्। मैले अस्तिदेखि भनेको छु, मलाई जेसुकै गरोस् मलाई मतलब छैन क्या। आफ्नै छोरालाई त छोडेन, मलाई छोड्छ त्यसले। मलाई त आँखा देख्दै डर लाग्छ भने कति झुटो लुगा त्यो लुक्या त्यो कुरा त्यो आँखामा। सत्य सावित्री बन्नुपर्ने जाँठीलाई। So proud of you brother, thank you so much. दाजुभाइ दिदीबहिनीहरू सबैलाई thank you so much मलाई सपोर्ट गरिदिनु भएकोमा फेरि पनि। ओके ब्रदर, आफ्नो ख्याल राख्नु, के परेमा हामीसँग। Thank you so much दिदी, thank you so much, thank you so much everyone. अपशब्द नबोल अरे भाइ, हुन्छ दिदी बोल्दैन म। मलाई पनि डर लाग्छ आँखा देखेर त्यसको अरे, के गर्नु त आँखै त्यस्तै भएपछि। ठिक गर्यो भाइ तिमीले अरे। जाने राम्रो रहेछ बोली त राम्रो रहेछ तिम्रो नि अरे। जाँठी यस्तो हो कि हजुर, त्यो एउटा 7-8 वर्षदेखिको फ्रस्ट्रेसन जब निस्किन्छ नि हजुरलाई, हजुर जब जुन मेरो ठाउँमा हुनुहुन्थ्यो नि त्यसपछि हजुरलाई थाहा हुन्थ्यो कि त्यो फ्रस्ट्रेसन कसरी उब्लेर आउँछ भनेर, बुझ्नुभएको छ नि हजुरले। जो जसले मलाई बोली त राम्रो रहेछ तिम्रो पनि भनिसकेको छ। त्यसैले म फेरि पनि भन्दैछु, जो जसलाई त्यस्तो लाग्छ बोली त्यस्तो लाग्छ मेरो, सबलाई थाहा छ म कति सभ्य पारामा बोल्छु भनेर होइन, तर जुन त्यो 7-8 वर्षको एउटा जुन।